होइन, तर सोनिकाले माफी मागेर यहाँ हुनेवाला छैन, किनभने त्यस्तो भल्गा त्यो उहाँले त एकदमै भल्ग्यारिटी भएर एकदमै बोल्नै नहुने छाडापन अश्लील शब्द प्रयोग गरेर होइन एकदमै गन्ध फैलाउनु भएको छ।
छाडापन, अश्लील शब्दको प्रयोग भयो होइन?
यो माफीको योग्य छैन क्या।
के हुन्छ त अब, के हुन्छ भन्नुहोस् न, के हुन्छ उहाँले?
अब हेर्नुहोस्, अब उहाँलाई पनि त साइबर क्राइम लाग्नु पर्छ। कदापि छैन, कदापि छैन। उहाँको जस्तो कसैले पनि बोलेको छैन अहिलेसम्म। सामाजिक सञ्जालभरिकै नमुना होला सायद उहाँ त। उहाँ जस्तो लेडिज भएर त्यस्तो शब्दहरू प्रयोग गरेर सामाजिक सञ्जाललाई उचालिने गरी, बिथोलिने गरी, एउटा पत्रकारलाई शोभा नदिने, एउटा सञ्चारकर्मी र एउटा नारीलाई नै, नेपाली महिलालाई शोभा नदिने कुरा कसैले पनि प्रयोग गरेको छैन र उहाँको घोर भर्सना पनि गर्छु।
नमस्ते, म कशिश दाहाल। तपाईँहरू हेर्दै हुनुहुन्छ रेस अनलाइन टिभी। यो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।
नमस्ते आदरणीय दर्शकवृन्दहरू, म निशान सिलवाल। तपाईँले हाम्रो क्यामेराको लेन्समा देख्न सक्नुहुन्छ कलाकार सविता भट्टराईजी हुनुहुन्छ हाम्रो क्यामेराको सामने। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अहिले पछिल्लो समय केसमा व्यस्त हुनुहुन्छ?
हेर्नुहोस्, पछिल्लो समयभन्दा अब हिजो अस्ति भर्खर तिज सक्यो होइन, यस्तै यस्तै लकडाउन छ।
हजुर, कस्तो भयो तपाईँको तिज चाहिँ कस्तो भयो भनिदिनुहोस् न पहिले।
अब अहिले पालिको तिज त त्यस्तै नै हो नि, लकडाउनको अब
कोरोनाको भयो, हजुर,
कोरोनाको महामारीले गर्दाखेरि सिम्पल भयो त्यत्तिकै पूजाआजा।
साधारण भयो होइन?
हजुर हजुर।
हजुर, यो पछिल्लो समय चाहिँ दिपाश्री निरौला नाम चाहिँ एकदम चर्चामा आइरहेको छ र उहाँको चाहिँ महानायक विषयमा निकै विवाद भइरहेको थियो र अहिले उहाँले सामाजिक सञ्जालमा आएर चाहिँ मपट्टि गल्ती भयो, मलाई माफी दिनुहोस् भन्नुभएको छ। तपाईँले कसरी लिनुभएको छ? तपाईँ पनि एउटा महिला कलाकार भएको कारणले गर्दा तपाईँले यो प्रश्न राख्नु।
हेर्नुहोस्, अब दिपाश्री दिदीले चाहिँ होइन अहिले माफी मागिसक्नुभयो। उहाँलाई चाहिँ अब माफी मागिसकेको व्यक्तिलाई के त्यस्तो भन्नु होइन, उहाँले आफ्नो गल्ती स्वीकार्नु भएको छ। सिनियरलाई कसरी रेस्पेक्ट गर्नुपर्छ, जुनियरलाई कसरी गर्नुपर्छ, मेरो टङ स्लिप भयो, मैले माफी माग्छु भनेर उहाँले माफी मागिसक्नु भयो। त्यही भएर माफी माग्नु
यो कलाकारहरूको यति धेरै टङ स्लिप चाहिँ किन हुन्छ खास भन्नुहोस् न? जसले पनि जे पनि बोल्नुहुन्छ अनि अन्तिममा के भन्दा सरी माफ गर्नु मैले टङ स्लिप
होइन, त्यो टङ स्लिप भन्दा पनि उहाँले आफूले गरेको गल्तीको पनि उहाँले रियलाइज गर्नुभएको छ। मैले पक्कै साँच्चै नै गल्ती गरेको रहेछु, मैले प्रिपेयर नभई जेसुकै भए पनि उहाँले आफूले गल्ती गरेको हीनता बोध गरेर माफी माग्नु भएको छ भने उहाँले माफी माग्नु नै ठुलो कुरा हो नि त। गल्ती मान्छेबाट हुन्छ होइन, मान्छेले गल्ती गर्छ, तर माफी मागिसकेपछि माफी माग्नु ठुलो व्यक्ति मानिन्छ। त्यही भएर माफी माग्नु भयो, राम्रो गर्नुभयो जस्तो लाग्छ।
हो है। अनि पछिल्लो समय चाहिँ सोनिका रोकाय नाम, जुन नाम चाहिँ एकदमै चर्चामा आएको छ र उहाँले चाहिँ रुँदै उहाँ मिडियामा आउनुभएको छ, हेर्नुभयो उहाँको भिडियो तपाईँ?
हजुर हजुर।
डबल मिनिङ शब्दहरू धेरै उच्चारण गर्नुभएको छ, कस्तो लाग्छ हजुरलाई?
हेर्नुहोस्, अब महिला भएर मैले त्यति साह्रो चाहिँ हेरिनँ, तर उहाँको हल्का फुल्का हेरेँ, त्यो मलाई हेर्न मन पनि लागेन।
3 मिनटको भिडियो छ, हल्का फुल्का भने त्यो 3 मिनट त हेर्नुभएको होला होइन?
हेर्नुहोस्, हेर्न मन लागेन मलाई उहाँको। अब किनभने महिला भएर होइन, यो त विकृति भयो नि त, सामाजिक सञ्जालको विकृतिको रूपमा ल्याइदिनु भयो क्या। उहाँहरू जस्ता सञ्चारकर्मी हो नि त। सोनिका रोकाय भनेको एउटा साधारण लेडी पनि होइन, उहाँ सञ्चारकर्मी पनि हो, एउटा पत्रकार पनि भएको हैसियतले होइन उहाँले त्यस्तो ढङ्गले बोल्नु कतै पनि उचित हुँदैन र एउटा महिला भएको हिसाबले त झन् त्यो त उहाँलाई शोभा नै नदिने कुरा उहाँले त्यसरी बोलिदिनु भयो होइन। यो चाहिँ सामाजिक सञ्जालको दुरुपयोग जस्तो लाग्छ मलाई चाहिँ।
अनि उहाँले त नाम पनि लिनुभएको छ, केही नामहरू लिनुभएको छ, मलाई यस्तो भयो उस्तो भयो भन्नुभएको छ, उहाँ रुनुभएको छ।
हजुर।
तपाईँ पनि एउटा महिला हुनुहुन्छ, महिला कलाकार हुनुहुन्छ तपाईँ।
हेर्नुहोस्, अब महिला उहाँलाई दुःख पर्यो केही भयो भने होइन, अब उहाँलाई साँच्ची नै केही टर्चर या केही भएको थियो भने प्रशासन हुन्छ, अनि बोल्ने पनि तरिका हुन्छ क्या, भन्ने पनि तरिका हुन्छ। आफूलाई दुःख पर्यो भन्दैमा त्यस्तो भल्गर यो वर्ड युज गरेर रफ बोलेर होइन, अब जे पाए त्यही भनेर समस्याको सल्भ हुने त होइन नि। उहाँले त्यो बोलेर चाहिँ के दर्शाउनु खोज्नु भएको, उहाँ जस्तो कोही छैन भन्न खोज्नु भएको, त्यो एकदमै बिल्कुल गलत भयो। र हाम्रो नेपाली नारीहरूलाई त्यो चाहिँ अस्ति त्यो शोभा नै नदिने कुरा त उहाँले बोल्नुभयो क्या। त्यो चाहिँ एउटै उहाँलाई पटक्कै सुहाएन क्या त्यो बोलेको। एउटा सञ्चारकर्मीको हैसियतले पनि म भन्न चाहन्छु, उहाँ पत्रकार हो, पत्रकार भनेर विभिन्न उहाँको सोहरू विभिन्न थरी यावत कुराहरू भइरहँदाखेरि नारीलाई यो कुरा यसरी आफूलाई साँच्ची नै पीडा परेका, किन पीडा परेका नारीहरू छैनन् र नेपालमा? पीडा परेका कलाकारै होलान् होइन, पत्रकारै होलान्, तर यसरी बोल्ने होइन नि त, यसरी सामाजिक सञ्जालमा चाहिँ दुर्गन्ध फैलाउने होइन नि त। आफू सही ढङ्गबाट सही सत्य तरिकाबाट त बोल्न सकिन्छ नि त। उहाँले राम्रै तरिकाले सामाजिक सञ्जालमा आएर भन्नुभएको भए पनि त उहाँको कुरा सुनिन्थ्यो होला नि त, तर त्यसरी भल्ग्यारिटी प्रस्तुत गरेर देखाउन खोज्नु भएको चाहिँ के जस्तो लाग्छ क्या मलाई चाहिँ।
पुरुषले केही गल्ती गर्यो भने चाहिँ महिला अधिकारकर्मीहरू, कलाकारहरू सबैको आवाज चाहिँ एकदम हजुरको सामाजिक सञ्जालमा रङ्गिन्छ, सबैले चाहिँ एकदम आवाज उठाउनुहुन्छ।
हजुर।
महिलाले गल्ती गर्दा चाहिँ आवाज किन उठेन? तपाईँहरूको आवाज किन सानो हुन्छ?
हेर्नुहोस्, अब महिलाले गल्ती गर्दा हामीले त आवाज उठाइरहेका छौँ।
महिलालाई छुट्न नेपालमा जे बोले नि जे गरे नि हुने हो।
हजुर, हेर्नुहोस्, कदापि छैन, कदापि छैन। उहाँको जस्तो कसैले पनि बोलेको छैन अहिलेसम्म। सामाजिक सञ्जालभरिकै नमुना होला सायद उहाँ त। उहाँ जस्तो लेडिज भएर त्यस्तो शब्दहरू प्रयोग गरेर सामाजिक सञ्जाललाई उचालिने गरी, बिथोलिने गरी, एउटा पत्रकारलाई शोभा नदिने, एउटा सञ्चारकर्मी र एउटा नारीलाई नै, नेपाली महिलालाई शोभा नदिने कुरा कसैले पनि प्रयोग गरेको छैन र उहाँको घोर भर्सना पनि गर्छु। उहाँलाई साँच्चै नै दुःख या केही पीडा, कोही राम गौतम भन्नेले केही दुःख पीडा नै दिएको थियो या केही उहाँहरूको एडिटिङ विभिन्न थरीको कुराहरू आइरहेको छ, केही थियो भने नम्र भाषाले होइन सभ्य भएर उहाँले भन्न सक्नुहुन्थ्यो। साँच्ची नै उसलाई टर्चर भएको थियो भने पनि उहाँले आएर बोल्दाखेरि सबैले सुनिदिन्थे।
म्याम, मैले तपाईँको कुरा काटेँ।
तर त्यसरी हजुर
तपाईँले केही समय पहिला दिपाश्री निरौलाले बोल्दा सायद तपाईँलाई पनि राम्रो लागेन होला, तपाईँ उहाँको विपक्षमा हुनुहुन्थ्यो र अहिले उहाँले I'm sorry मलाई माफ गर्नु भन्नुभयो, तपाईँले गल्ती स्वीकार्नुभयो।
हजुर
अब फेरि अबको हप्ता दिनपछि सोनिका रोकाय फेसबुक लाइभमा आउँदा मबाट गल्ती भयो मलाई माफ गरिदियो भन्यो भने गल्ती माफ गर्न सक्नुहुन्छ?
हेर्नुहोस्, अब त्यो दिपाश्री निरौला र सोनिकाको त्यो त उनी भास्ट डिफरेन्स कुरा हो। उहाँले अब दिपाश्री दिदीले त जे होस् उहाँ त सम्माननीय कलाकार हुनुहुन्छ होइन। उहाँले
सोनिका रोकाय चाहिँ सम्मानीय होइन, त्यो बोल्दाभन्दा पहिला सम्मानीय थिएन।
हेर्नुहोस् अब म भन्दैछु है, दिपाश्री दिदी त होइन अहिले पनि माननीय कलाकार हुनुहुन्छ। उहाँले त्यति बेला गल्ती गर्नुभयो र उहाँले आफ्नो गल्ती मैले यस्तो यो कमी कमजोरी गरेछु, मैले सिनियरलाई चिन्न सकिनँ, म आफू ऊभन्दा माथि उड्न कोसिस गरेछु, मलाई माफ गरिदिनुहोस्, आगामी दिनमा मबाट हुँदैन भनेर माफी माग्नु भएको छ। तर त्यहाँ त्यो प्रसङ्ग हेर्नुहोस्,
भोलि सोनिका रोकाय नै आउनु होला, मबाट गल्ती भयो, मैले सामाजिक सञ्जालमा दर्शकहरू चिन्न सकिनँ, मलाई माफ गरिदिनुहोस् भन्यो भने माफी दिने कि नदिने भन्ने हाम्रो प्रश्न क्या म्याम।
त्यस्तो कुरा हेर्नुहोस्, त्यो यो उहाँको त्यो महानायक चिन्न सकिन भन्ने कुरा र सोनिका रोकैयाको यहाँ सुन्नुहोस् न, म भन्दैछु,
भनेपछि विगत 20-25 वर्षदेखि चाहिँ दिपाश्री निरौलाले महानायक चिन्न सक्नु भएन चाहिँ त
हेर्नु सक्नु भएन, उहाँको घमण्ड बढेको थियो, तर पछि जनताले आफ्नो औकातमा ल्याइदिए दिपाश्री दिदीलाई। अनि उहाँले माफी माग्नुभयो, म गर्दिनँ भन्नु भएको छ होइन। तर सोनिकाले माफी मागेर यहाँ हुनेवाला छैन, किनभने त्यस्तो त्यो उहाँले त एकदमै भल्ग्यारिटी भएर एकदमै बोल्नै नहुने छाडापन अश्लील शब्द प्रयोग गरेर होइन एकदमै गन्ध फैलाउनु भएको छ।
छाडापन अश्लील शब्दको प्रयोग भयो होइन।
यो माफीको योग्य छैन क्या।
के हुन्छ त अब, के हुन्छ भन्नुहोस् न, अब के हुन्छ?
अब हेर्नुहोस्, अब उहाँलाई पनि त साइबर क्राइम लाग्नुपर्ने हो, तर हाम्रो नेपालमा लाग्दैन। तर उहाँलाई चाहिँ म के
नेपालमा साइबर क्राइम किन लाग्छ म्याम, तर कोही गएर उजुरी त दिन पर्यो नि, यसै साइबर क्राइम त लाग्दैन।
हेर्नुहोस् अब त्यहाँ साइबर क्राइम लाग्नलाई उहाँ हामी त्यहाँ गएर उजुरी दिइरहनुको जरुरी छ जस्तो लाग्दैन। यहाँ विभिन्न सबैजना हुनुहुन्छ त, सामाजिक सञ्जाल सबैले हेर्नुहुन्छ, सबैजना चलाउनुहुन्छ। यहाँ सरकारी, म त के भन्न चाहन्छु भने यो सामाजिक सञ्जालको दुरुपयोग गर्नेलाई त सरकारी तवरबाट नै आफसे आफ कारबाही हुनुपर्ने हो नि त, किनभने यो त खुलेआम देखिरहेको हुन्छ। अब त्यो कसैको घटना केही भयो भने गएर, किनभने अब एउटा घरमा कसैको घटना घट्यो भने त्यहाँ अरूलाई थाहा हुँदैन, कुनै समाजमा घटना घट्यो भने अरूलाई थाहा हुँदैन, श्रीमान श्रीमती बिच केही भयो भने अरूलाई थाहा हुँदैन, थर्ड पर्सनलाई थाहा हुँदैन। अब श्रीमतीमाथि श्रीमानले होइन के अरे दुर्व्यवहार गरेको छ भने श्रीमती गएर उजुरी दिने हो। तर यो सामाजिक सञ्जाल भनेको त दुनियाँ संसारलाई थाहा हुन्छ नि त, यो त खुलेआम आइरहेको हुन्छ। यसमा त सरकारले नियन्त्रण गरिदिनुपर्छ क्या, यहाँ को गएर कसको लागि कसको लागि चाहिँ साइबर क्राइमको मुद्दा हाल्दै जाने भन्नुहोस् न। त्यसरी हाल्ने हो भने त आधीभन्दा बढी युट्युब च्यानल अनि सोनिका रोकाएदेखि विभिन्न थरीलाई हाल्नुपर्छ, कसको पछि लाएर को हिँड्न भ्याउँछ भन्नुहोस् न।
कलाकार भनेको देशको गहना भन्छौँ होइन, एउटा गहनालाई कुनै एउटा सञ्चारकर्मीले गाली गरिसकेपछि मुखमण्डली आएर कोहीले बोलिसकेपछि कि चाहिँ राम गौतमले एउटा आधिकारिक ढङ्गमा सार्वजनिक गर्नुपर्छ कि चाहिँ तपाईँहरूले बोल्नुपर्छ।
हजुर हजुर
त्यहाँनिर पनि कलाकार सङ्घ छ, सङ्गठन छ, तपाईँहरूले किन नबोल्नु?
हजुर हेर्नुहोस्, अब उहाँहरूको पर्सनल म्याटर होला त्यो। अब उहाँ को राम गौतम को अब सोनिया रोकैया भनेको एकदम भल्ग्यारिटी भएर आउनु भएको छ, त्योसँग केहीसँग सरोकार भएन कि उहाँहरूको पर्सनल म्याटरलाई लिएर हेर्नुहोस्।
उहाँहरूको पर्सनल म्याटर हो भने उहाँहरूले कोठाभित्र बसेर गफ गरेको भए त्यो म्याटर आउँथेन क्या म्याम। तर सामाजिक सञ्जालमा आइसकेपछि कुनै पनि पर्सनल म्याटर जब सामाजिक सञ्जालमा आउँछ तब त्यो भनेको पब्लिक फिगर, पब्लिकली हुन्छ कि त्यो भनेको सबै जनताहरूको सरोकार हुन्छ कि, त्यही भएर मैले तपाईँलाई प्रश्न गरेँ।
हजुर हजुर हेर्नुहोस्, अब त्यो त उहाँहरूको पर्सनल म्याटर थियो। अब के, अब त्यो के पैसाको हेर्नुहोस् न विवाद थियो के थियो होइन, उहाँहरूले त
ल भन्नुहोस्, ल ठिक छ, त्यो कुरा रोकेँ, त्यो कुरा हजुर, त्यो तपाईँको कुरा मैले बुझेँ। सोनिका रोकायलाई यदि कारवाही भयो भने चाहिँ उहाँलाई दिनुहुन्छ म कारवाही
हेर्नुहोस् अब यसरी भल्ग्यारिटी भएर बोलेको महिला सभ्यतामाथि नै होइन प्रश्न उठ्ने गरी उहाँले जसरी अभिव्यक्ति दिनुभयो, सञ्चारकर्मीमाथि नै प्रश्न उठ्ने गरी उहाँले जसरी होइन सामाजिक सञ्जाललाई नै दुर्गन्ध फैलाउनु भयो, उहाँलाई अब नेपालको संविधानभित्र जे छ त्यही कारबाही हुनुपर्छ। अब कति छ के छ भने हजुर साइबर क्राइम अन्तर्गत जे कारबाही हुनुपर्ने त्यो हुनुपर्छ।
उहाँलाई साइबर क्राइम अन्तर्गतको मुद्दा चलाउनु पर्यो।
नभए पनि अब म के भन्न चाहन्छु भने यस्ता भल्ग्यारिटीहरू दिन प्रतिदिन बढ्दैछन्। सोनिका रोकाया जस्ता यहाँ हजारौँ छन् होइन। अब यहाँ फेसबुकदेखि लिएर टिकटकदेखि लिएर विभिन्न ठाउँमा भल्ग्यारिटी फैलाउनेहरू हजारौँ लाखौँ छन्। एउटालाई कतिजनालाई रोक्छ के, तर यहाँ सरकारले नियम या साइबर क्राइमले सीमित नियम होइन, अब प्रतिबन्ध लगाइदिने हो भने त यति साह्रो घटना घट्दैन। एउटा सोनिका रोकाय होइन, यहाँ त हजारजना छन्, एकजनालाई कारबाही गरेर के गर्नु? यो हामीले हजुर
म्याम एकजना सोनिका रोकायलाई कारवाही गर्यो भनेको बाँकी 979जना सोनिका रोकाय त्रसित हुन्छन्, त्यसपछि बोल्नभन्दा पहिला सोध्छन् त।
हजुर म भन्दैछु
जब हजारैजनालाई छाडा छोडिदिएपछि त अर्का 10,000 आउँछन् नि फेरि।
के त्यस्तै यो सामाजिक सञ्जालभित्र टिकटकदेखि लिएर युट्युबदेखि लिएर विभिन्न ठाउँमा भल्ग्यारिटी फैलाउनेहरू थुप्रै टन्नै छन् होइन। त्यस्तो सोनिका रोकाया जस्ता हजारौँ छन् भन्दैछु कि म। त्यस्तोलाई हामीले भन्दा पनि साइबर क्राइम ब्युरोले चाहिँ विशेष ध्यान दिएर त्यहाँबाट चाहिँ क्या कुन चाहिँ सामाजिक सञ्जाल अब कति हदसम्म, मैले अस्ति नै पनि धेरै कसैको श्रीमती पहिला जाँदा कसैको के हुँदा फेसबुकको कारणले विभिन्न थरी घटनामा बोलेको थिएँ क्या, यावत उसमा लिमिटेसन लगाइदिनु पर्यो क्या, कतिसम्म कुन उस हदसम्म चलाउन पाउने, कुन हद क्रस भएपछि कानुनी कारबाहीभित्र पस्नुपर्ने, त्यो चाहिँ साइबर क्राइम ब्युरोले नै तय गरेर लगाइदियो भने त कसैले पनि बोल्न सक्दैन जस्तो लाग्छ क्या मलाई।
हस् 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 म्याम, तपाईँसँग केही गफ गऱ्यौँ। तपाईँ अन्त्यमा हामीलाई हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, अब दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने होइन, सामाजिक सञ्जालको चाहिँ एकदम सही सामाजिक सञ्जाल चाहिन्छ हामीलाई होइन, यताको सूचना प्राप्त गर्नुहोस् विभिन्न थरी, अब देश कहाँबाट कहाँ पुगिसक्यो, हामीलाई सामाजिक सञ्जाल चाहिन्छ, तर यसको सही ढङ्गले प्रयोग गर्यो भने एकदमै राम्रो हुन्छ। तर यहाँ एकदमै विकृतिका रूपमा प्रयोग गर्ने भएकाले होइन देशै एकदमै विकृत हुँदै गएको छ क्या। हामीले वेस्टर्न कल्चर फलो गर्छौँ होइन, त्यहाँको के सिक्छौँ भने विकृत कुरा सिक्छौँ। त्यही भएर हामीले चाहिँ सही सत्य र सही तरिकाले चाहिँ सामाजिक सञ्जालको प्रयोग गरौँ, यही भन्न चाहन्छु।
हस् हस् म्याम।